ल मेरो प्रेसा बहिनी, मेरो ज्वाइँ अनि यता मेरो काले कराउटे हिरो ठ्याक्कै आइपुग्नु भयो
अब बिचरा तिनजनै सँगै आउने प्लानिङ थियो क्या। बाई the way फेरि के भयो भने
मेरो दाइ भाउजू हो र।
मेरो प्रेसा बहिनी,
हामी त यसको चाहिँ पेन्सनको डकुमेन्ट बनाउनु पर्यो भनेर सोद्धाखेरि एमबिसीले फेरि लेटर पठाइदियो कि त्यो पनि पाउनु।
मेरो नन्द। ओ हेलो, छैन त मान्छे त सिरियस। ल अब एकछिनमा भेट्छौँ। मेरो बहिनीहरू चाहिँ उताबाट आउनु भएको
अनि हामी त्यही कारणले पनि आएँ। अनि आज भेट्ने एकदम मौका पाएँ, खुसी लाग्यो कि।
हो, खुसी
खुसी लाग्यो।
एकदम हो नि।
लाग्यो हो नि।
अस्तिदेखि भन्दै काइँलीले बहिनी ज्वाइँ आउनुहुन्छ, बहिनी ज्वाइँ आउनुहुन्छ भने, अन्त आज बिहान चाहिँ भन्दै रिमाइन्ड गर्दै आज बहिनी ज्वाइँ आउँछ है, छिटो आउनुहुन्छ भनेर, त्यही आज हेर्नु फेरि त्यही आजकै दिन फेरि बिमार हुनु रहेछ।
हजुर,
बिचरा त
उहाँ चाहिँ हो आज फेरि रुगाहरू लागेछ कि अफिसमा गएर के के खान्छ क्या जस्तो लाग्छ म त तपाईँले।
होइन, वेदरै त्यस्तो भएर क्या भाउजू है दाइ।
हो है,
खालि बेहोरा यसो, काइँली बेहोरा यसो।
यो
होइन कि यहाँ घरमा हुँदा ठिक्क हुन्छ, अफिसमा गएपछि खालि बिरामी हुन्छ, के भएको कुनि, यसो विचार गर्दैछु मैले।
यो चाहिँ क्लाइमेटलाई भन्नु,
अन्त त त्यही त
अब क्लाइमेटलाई भन्नु पर्यो, मान्छेलाई चाहिँ भन्ने होइन।
बिचरा। तर हजुर तपाईँहरू मासु खाँदैन है?
अब के भयो,
हो नि, भेज हो नि त।
एकदम प्योर भेज है, लटपटहरू केही गरेको छैन
प्योर भेजिटेरियन
अबै गरेको छैन आज, त्यही भएर त केही
होइन, केही नै हुन्न तर बनाउनु
लटपट भएर काम होइन के होइन, त्यो
फर्सीको मुन्टा
होइन? तर पनि आज प्योर प्योर सब्जीहरू बनाए।
नखाने मात्रै हो।
बनाएको छु मैले। फर्सीको मुन्टा खोज्नु जानुभएको छ बिचरा अर्जुन दाजु।
अर्जुन दाइ हजुर दिउँसो चाहिँ के गरेको तिमीले?
अबै म बाहिर जाने काम परेर एकछिन, अनि त्यसपछि अर्जुन दाजु पनि बिचरा नानीको त्यो सर्टिफिकेट हो कि के निकाल्न गएको अरे।
ल म फ्रेस भएर आउँछु ल।
हस् हस् लु जानुहुन्छ। राति भइसकेको थियो, पाउँदैन होला भनेको थिएँ।
अर्जुन त गाई ठाउँमा टाउका चस्मा के अरे लाइट बालिको नि त्यो बिचरा लिएर गएर बालिन अनि टाउका बाल्ने लाइट रहेछ।
हो र, राति भइसकेछ हो। ल यहाँ प्रेसरलाई दिनु, प्रेसर र
पहिला यहाँ पखाल्ने होइन नि माटो
पखाल्नु पर्दैन, पहिला केलाउँ न भन्दै हुनुहुन्थ्यो। अर्जुन दाइले लिएर आउँछ अनि प्रेसरले केलाउँछ अरे।
प्रेसरले केलाउँछ, कति राम्रोसँग केलाउँछ नि।
उतो
हो, आउँदैन होला क्या खास चाहिँ उसलाई।
होइन, मेरो फेभरेट हो क्या भाउजू, फर्सी घिरौँला
ए हो,
यो त पाउँदैन नि अहिले हतपत्त
मुन्टा।
अहिले हेर्नु न, यस्तो
पाउँदैन नि।
ए हो,
रहर लाग्ने तरिकाले केलाउँछ नि फर्सीको मुन्टा र ट्याक ट्याक।
ट्याक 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 हो।
खतरा हो नि यो त, त्यहाँ गरे।
ओ अब्बे है,
अनि घिरौँला कस्तो घिरौँला त 2-3 किलो
ए हो,
त्यस्तो फेभरेट हो घेरौँला, फर्सीको मुन्टा, फर्सी
ल पाउँदैन होला, जान्दैन।
हजुर वहीँ पाउँछ मुन्टा, चाइनिजहरूले बेच्छ।
पाउँछ, किन नपाउनु?
ए उहाँ त के पाउँदैन भने सबै चिज
ए हो, फर्सीको मुन्टा नै हुन्छ।
मुन्टा, फर्सी, घिरौँला बाह्रमासी जस्तै हो।
पाउँछ नि।
मुन्टा चाहिँ बाह्रमासी होइन।
अब त्यो खोले साग भन्छ नि होइन, पानी
मुन्टा त यहाँ पनि हुँदैन नि, भर्खर परेको है।
त्यो सिमे साग,
साग, सिम साग, यस्तो बास्ना आउँछ, यति मिठो स्वादिष्ट, आमामामा त्यो त अझै म त त्यो कुरा गर्ने बित्तिकै झल्को आयो।
ए हो र,
म त त्यही खालि त्यही लिएर आउँछु, त्यही बनायो, भट्ट हाल्यो, यति मिठो यति मिठो
ए कस्तो मिठो हुन्छ नि, हो नि।
अनि के मासु बासु कहिले नखाने,
सेन्टेड के।
म त
पहिल्यैदेखिको नखा अरे हौ प्रेसाले त सानैबाट।
पहिल्यैदेखि नखाकी जन्मै नखाकी
पहिल्यैदेखि नखाने हो, खाएदेखि नै हो
तपाईँले चाहिँ सानैबाट नखानु भएको कि पहिलाबाट?
होइन। उहाँ त धेरै भएन बिचरा, 1-1.5-2 वर्ष
ए म अलि पछि।
ए ए
ग्यास्ट्रिकले के ग्यास्ट्रिक छोडेको ऊ चाहिँ
ग्यास्ट्रिक थियो।
ए
फेरि ग्यास्ट्रिकको दबाई खाँदाखेरि मासु नखा भन्दो रहेछ नि त, त्यही भएर छोडेको।
ए हो,
त भन्दैन है हामीलाई।
अनि त्यो मासु नखाएपछि उहाँले चाहिँ त्यो पेटमा प्रब्लम नदेखेर
ए हाम्रो त झन् कति ग्यास्ट्रिक इलास्टिक सबै छ हाम्रो, के
ग्यास्ट्रिक इलास्टिक
सबै खान्छु म त, ग्यास्ट्रिक पनि खान्छु। जताउनु जान के भन्छ नि, यसो कहिले कहिले यहाँ लाग्दैन भोलिपल्ट जान प्रेसर भएको छ कि भन्छ नि। मलाई प्रेसरै छैन, केही पनि छैन, सुगरी छैन, फोकरी छैन भनिदिन्छु, हाँसेर पल्दै गर्छ।
दाइले त
जाँदैन नि यो अर्जुन दाजु कहिले पनि जचाउनु।
पेट बढेको के भन्छ, तपाईँले मिठो मिठो बनाएर खिलाएको हुन्छ।
मैले चाहिँ यहाँ बहिनी र जहिले मिठो मिठो खुलाएर मोटायो बहिनीलाई। छैन तर त्यस्तो ह्याप्पी वेट।
होइन, पहिला उहाँ नगएसम्म त अब एक्लै बेलुका
अति यतिकै यसमा यतिकै आउँछ।
कस्तो मजाले केलाउँदो रहेछ हौ अम्बो।
खाना खान्थ्यो नि त
हो क्या, राम्रो केलाउँछ क्या। हुन त न आफ्नो बुढीको उस भनेर हो, मैले अब खासै अरूलाई कस्तो लाग्छ, मलाई त यसको साग केलाई त एकदमै मन पर्यो क्या,
आफ्नो हो त्यो। सुन्नु त दाइ हँसाइदियो दिएको क्या त्यो, बुझ्नु न।
त्यही कारणले मैले अब यो चाहिँ मुन्टा, फर्सीको मुन्टा चाहिँ उसले गर्छ है, प्रेसरले गर्छ।
जे पनि हजुर पनि आफ्नै दिलाइको चाहिँ मजाले गर्नु रहेछ है, आफ्नै दिलाइको चाहिँ बेसरी तारिफ गर्नु रहेछ।
राम्रो नि त्यस्तो हो नि,
अनि राम्रो नि हो नि।
मैले नाक फुलाएको होइन, त्यो जस्तो जस्तो गर्छ त्यस्तो म भन्छु क्या, त्यो हो।
बगो कुरा हो, सही हो।
कम्बिनेसन राम्रो छ।
कस्तो मजाले केला भर्खर यहाँ लिएर आयो। हाम्रो चाहिँ फर्सीको मुन्टा यहाँ
ए फ्रेस फ्रेस मेरो दाइ र भाउजूले
तिमी चाहिँ क्यामेरा त्यसो जहाँ उहाँले काम गरिरहेको छ।
होइन, अब म बनाइहाल्छु नि त हौ, आरामले बनाइहाल्छु।
ठिकै छ ए बिस्तारै।
तपाईँ ज्वरो आएको मान्छे, बिमारी मान्छे चुप लाएर बस्नु नि एक ठाउँमा।
के साह्रो स्याउ स्याउ गरे होला है।
होइन, तपाईँ बिरामी मान्छे है थपक्क बस्नु नि एक ठाउँमा।
त्यो दुलाईलाई गाह्रो हुन्छ भनेर अनि
टेन्सन लिसिन्छ क्या फेरि।
उहाँ दुलैको पर्लै माया गर्नुहुन्छ नि।
हो दाइले
फेरि हरियो हुन्छ त मान्छे, फेरि खतम
कस्तो हुन्छ अरे म
दाइले पनि हाल्नु भयो।
हरियो हुन्छ त।
ऊ सुत्यो भने म हरियो हुन्छु अरे, सुनेनौ? हरियोबाट निलो, निलोबाट कालो हुन्छु है। अनि खतरा। बस्नु, चिया बनाइदिन्छु म।
होइन,
ल मेरो चाहिँ साग यहाँ गर्दैछ है। चिया खानु भनेको चिया खाँदिनँ भन्छ।
अनि सधैँको दुला कसरी पाउँछ त?
खाने तपाईँ चिया? चिया खानु भनेको क्या,
मेरो दुलाईले गाह्रो हुन्छ। चियापत्ती अहिले जिन्दगीमा आज देखेँ मैले चिया। हिजो हामी चियापत्ती कहिले किन्दैन थियौँ जिन्दगीमा, हुँदैन थियो कि हाम्रो।
चियापत्ती चिनी घरमा हुँदैन क्या, खाँदैन क्या यहाँ प्राय।
अनि अहिले कामले मान्छेहरू हुन्छ नि त, बिचरा उहाँहरूलाई यसो तातो चिया बनाएर दियो भने हुन्छ भनेर कहिले कहिले धर्म पनि गर्छिन्,
दिनुपर्छ नि बिचरा, हो नि तातो।
दिनुपर्छ। कामले मान्छेले चाहिँ माया गर्छ, जे होस् त्यति बुद्धि चाहिँ आउँछ कहिले कहिले।
भात पनि दिनुहुन्छ नि भाउजूले, मैले देख्छु खानाहरू पनि दिइराख्नु
हजुर दिनुहुन्छ नि। हामीले हिजो पनि एउटा भाइले मजाले यहाँ रासमातिर मजाले खसमातिर पसमातिर खुसी भयो।
के हो त्यो भने?
के भएको के भएको छ
एउटा भाइलाई मजाले यहाँ बसेर खाना खुवाएर बुहार के अरे खाजाहरू खुवाएको खुसी भएर गयो कि।
फर्सी भएको छ हो, फर्सीको मुन्टो खेलाउँदा
फर्सी भाषा होइन, पार्सी भाषा छैन।
पार्सी हो, फर्सी भन्छ त।
ए पार्सी भन्छ हो? ए
आमा बिना बिबनी बिजा बिस्ते फेरि बिउ बिल्ला चाहिँ बिना बिहेको बिजा बिस्ते त्यो नौटङ्की कस्तो नक्कल पाउनु
पार्सी
को मलाई त आउनु त त्यो पार्सी भाषा नि आउँछ, तपाईँसँगै लागेर हौ त्यो खास मत्ने लास मत्ने भन्ने चाहिँ आउँछ।
जानेको। ए त्यो चाहिँ हामीसँग
तर मजाले आउँदैन, बरु बी भाषा चाहिँ आउँछ मजाले, त्यस्तो साह्रो आउँदैन नत्र यो पार्सी चाहिँ के अलिक
हामी चाहिँ बच्चामा अर्कै खाले बोल्थ्यो कि फेरि
है कस्तो कस्तो भन्नुहुन्छ?
कस्तो अरे
हिनम्रो खिनम्रो के के भन्ने त्यस्तो खालको बोल्थ्यो कि
ए
त्यो पार्सी भाषा पनि
चरक्क परेको छैन हालमै,
पोखरातिर क्या बच्चामा।
छैन छैन, त्यो छैन छैन
समालोचकको।
जरट्ठ छैन है। तर कस्तो
छैन भने बारीमा भर्खर टिपेको नि त्यस्तो हुन्छ त भनेको। अर्कोलाई सिकाउन आउने जिन्दगीमा आफू केलाउने होइन।
कस्तो मिठो भाउजू, कस्तो फ्रेस फ्रेस छ, मुन्टो पायो
मैले त्यही त, अनि यसको साग सास पनि
मोबिल बालेर टिपिदिएको भनेको बिचरा
उहाँ भन्दै हुनुहुन्छ त्यही भएर सास सास।
यति फ्रेस तरकारी के अरे साग खुवाउनु भयो।
तोरी है, फ्रेस फ्रेस खाना पाएँ बारीकै पाउने भयो।
मैले चाहिँ यहाँनिर यहाँ ल्याउनु त धनियाँ खुर्सानी अनि यो पोलेको, मेरो सुमिजीले पोलेको उयो नखाऊ है भन्नुहुन्थ्यो, साह्रो मिठो लाग्छ है, के गर्नु।
के हुन्छ पोले खानालाई
पोलेको खायो भने त्यो ग्यासको हिटले हान्छ अरे क्या।
यता अर्जुन दाई फेरि उयो
ग्यासको हिटले
दुईजना
कुरा हुन्छ जिन्दगीमा।
के भने
डिस्कस पर्दै
मान्छेको कुरा भने चाहिँ
किन भन्नु न ल।
आई खाना खान्छ नि हेर्नु यहाँ सबैले।
जोस जाँगर छ दुईजना। ल
कस्तो राम्रो हुन्छ बास्ना आएको हेर्नु हरहरी
आज आत्तिएर हामीलाई झन् हार्ट एट्याक भएको
हो भने बाहिर गएको दौडिँदै आयो।
यहाँ झन् त्यही बेला यो त कहाँ ठक्कियो मेरो भन त।
आज अर्जुन उफ उफ भन्दै थियो त तपाईँले अघि।
तर पुग्दैछन् है। अनि मान्छे ढिलो गइदियो कि मान्छे कामानी मान्छे ढिलो गएपछि अनि त्यहाँबाट यहाँ कस्तो फोहोर उता जहाँ छेडेको धुलो त्यहीँ झरेको छ।
ढिलो गयो उनीहरू पनि। तपाईँ झन् बाटोमा भेटेर सँगै ल्याउनु पर्यो भने तपाईँ झन् भएन रहेछ, तपाईँ फेरि पठाउनेमा आएछ नि त।
ल बिस्तारै गर्नु ल, म त यता बहिनी ज्वाइँसँग बात गर्छु है।
यहाँ देखाउँ न एकछिन कस्तो राम्रो। ल ल ल
अब यो रातो लाउनु बित्तिकै रातो भइहाल्छ, टमाटर लाउनु बित्तिकै।
टमाटर हरियो हुन्छ नि झन् च्वाक।
सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भन्न चाहिँ जरुरी, हाँसेर अहिले अलिक सेन्टी हुनु नि तपाईँलाई है।
म होइन, पहिला कुरा सुनि सुनि सेन्टी हुने कि रुस उठ्ने आगो समाउने क्या
तपाईँको दुलैलाई, तपाईँको आफ्नै दुलैलाई बेसकै राम्रो सम्झाउँछ भन्नु न।
के भन्नु,
ज्वाइँ र प्रेसरले सुनिरहेछ।
अनि मैले के भन्छ नानी के अरे के भन्छ आफै बिर्सिन्छ सबै कुरा। नानी मलाई आजकल के भएको छ के भएको छ भन्छ। के हुन्छ त भन्नु न, अब भर्खर 16-17 वर्ष भए पनि यस्तै के भयो, आधी वयस गइसक्यो, हजुरमा हुने बेला भइसक्यो, अनि त्यो बुद्धि भयो कि नभए। अनि यहाँ बसेर मोबाइल हेरिरहेको थिएँ, यो त कराई डढेर बसी भएर कराई नै डढ्यो क्या, मतलब त्यसरी त उसलाई थाहा छैन।
मलाई मोबाइल हेरेपछि त्यस्तो हुन्छ हौ, के भएको होला?
कराईबाट भात धुवा जम्मै छुटिसक्यो कि मतलब त्यो तेल पनि नहाले कराई चाहिँ त्यत्तिकै डढिरहेको के।
तेल हाल्ने बिर्सिनु भएको कामै बिर्सिदियो।
पोल सुनाएको होइन।
अनि भात पकाएर भात बसालेर चाहिँ यहाँ भात डढेर बाहना आइसक्यो, उसलाई थाहै छैन। म वहाँबाट आएर बाहिर ढोका आइसक्यो, उसलाई थाहा छैन है। अनि के गरेँ म जति बेला पनि भन्छ नि टोलो भएर नि अनि टोलो भएर नि मलाई के हुन्छ के हुन्छ के भएको के भएको भन्छ भन्नु त। अनि तपाईँले सम्झ नसम्झाए यसो एक्लै भएको बेला यसो
साँच्चीको घटना है।
तिमीलाई पनि सन्चो छैन रहेछ।
होइन साँच्ची हो भने त मैले एकदम सोच्नु पऱ्यो नि त यहाँनिर, हो कि भन्नु?
हो साँच्चै के हो भने यसो भयो यसो यसो राखेर सल्लाह बात गर्ने कुरा गर्ने मैले त भनिदिएको छु नि फेरि।
साँच्चीकै यो अनि फेरि टोल्लिने बानी त फेरि खतरनाक हो नि,
खतरनाक हो।
हो के हुन्छ र यो टोलाउने बानी?
खतरनाक हो।
हजुर है, टोलाउने बानी के हुन्छ भनिदिनु त।
कि लेकतिर चढ्छ अरे कि बेसीतिर झर्छ अरे नि त यो टोल्याउने मान्छे चाहिँ।
हो जाने रहेछ, त्यही भएर त अनि सम्झाउ भनेर त छोडेँ गएँ म यहाँ मेरो अफिस जान लागेको, म फेरि
म यहीँ अफिस
कहाँ जान आँटेको अरे?
अफिस जान लागेको
खोइ झोला देखाउनु त, अफिसको झोला।
अर्जुन दाईको अफिसको गएर
आयो।
के अरे विश्व राणा बहिनी,
के नानी क्या।
ए
एकदम धन्यवाद है तपाईँलाई,
अनि यो चाहिँ मैले मेरो अर्जुन दाईलाई ल नाइकीको ल्याइदिएको।
जोडानो
वाइट ल जोडन
धन्यवाद है मेरो बहिनी, एकदमै खुसी भएँ म है।
नाइकीको यहाँ
बिचरा बहिनीले ल्याइदिनु भयो।
केही छैन क्या भाइ, यस्तो आतुरीमा लास्ट मिनटमा आएको हो नि त।
ल हेर्नु हो नि बिचरा, केही ल्याइदिनु पर्दैन थियो क्या बिचरा। यो भेस्ट चाहिँ खोलौँ हेरौँ कि नहेर्नु
हुन्छ
पर्दैन हौ खोल्नु, के भयो बिचरा राख्नु त्यहाँ।
हेर्ने कि हो?
होस् अहिले
हो
यहाँ क्या हजुर, मैले केही पनि छैन भाइ। यो
महिना पर्दैन मान्छे।
गिफ्ट अनबक्सिङ यहाँनिर हो अब।
ल यो
अर्जुन दाई लु thank you भनिदिनु।
ल thank you भनिसकेँ, धन्यवाद thank you.
यो यो के यो थाहा छ क्या मलाई,
मलाई मनपर्ने चाहिँ यो।
Yes good.
रातोमा पाइनँ, यो कालोमा पाएँ है।
ल
अनि यो अलिअलि खुसी छ कालो मिठाई चाहिँ यहाँ अलिअलि छ, यो भयो है।
ल thank you मेरो बहिनी। ल ए ल thank you.
अनि यो चाहिँ माछा माछा
बिचरा
यो भएको माछा
गुरुने माता भेरी गुड।
गुर्ने माछा दामी हुन्छ नि यो।
ए
यो चाहिँ हाम्रो नानीलाई, मेरो भगिनीलाई है।
बिचरा मिस्टाले ल्याइदिनु भएछ, कस्तो राम्रो ब्यानर ल्याइदिएछ है पिङ्क कलरको।
अनि यो तिनवटा भाउजू हजुरलाई केही छैन क्या, यो हजुरलाई म।
ल महिना पर्दैन हौ अन्त हो।
अनि
नखोल्नु अहिले त।
होइन म त खोल्छु, म त मलाई मनपर्ने ठ्याक्कै उसले टाने रहेछ।
यो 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 मेरो हाम्रो भदा ल बेन्सनलाई यो बिचरा मेरो दाइले त अफिस जाने मान्छे केही छैन।
ल अफिस जाने यहाँ।
Very good, thank you
यो
ल ल
so much.
धन्यवाद है मेरो बहिनीलाई।
अन्त अनि यति ल्याइदिएँ आमा है।
ल ल
ल
केही ल्याउनु
हक गर न।
गरेकै छ त आउने बित्तिकै अन्त अनि
ल
गएर पनि
ल ल thank you.
ल
ल ल ल यहाँनिर हाल्छु म यहाँ।
ल्याउनु
thank you so much बहिनी ज्वाइँ है, एकदम खुसी
मेरो ब्लेजर
ए बिचरा के ल्याएको तपाईँहरूले
लाग्यो है। खासमा अब यस्तो गिफ्टहरू चाहिँ ल्याइरहनु पर्थेन है।
होइन यस्तो पर्दैन, यो केही छैन।
अब उता चाहिँ उपरान्त चाहिँ घर आउँदाखेरि है
यो चाहिँ साह्रो मिठो, यो चाहिँ
आउँछ नि अब।
यस्तो केही नगर्नु है, यस्तो नल्याउनु केही
विगतै राख न,
यो सस्तै
चिजहरू।
यो रातो खोजेको छ मैले अस्ति नै वागनतरीको ल्याएको रातो देखाइदियो, रातो नरहेछ के।
कस्तो दामी हुन्छ। हो हो ए हो
यो कालो मात्रै रहेछ। कोरियन
अति मिठो पिरो हुन्छ त त्यो त।
दामी स्पाइसी खानेहरूलाई चाहिँ हो।
हाम्रो यो फेभरेट हो क्या।
म नि चाख्छु
यो जेमा नि हालेर त्यही डोबेर खाइरहेको छ चौधरी।
ल
ल
केही छैन।
धेरै धन्यवाद शिवदान,
ल आफ्नो आफ्नो कोसेली यसो
ल यो
कसैले साइड
साइड लगाऊँ है, थाहा छ नि फेरि यो मेरो यो तपाईँको भनेर।
यहाँले साइडमा
यो ठुलो त मेरो होइन,
ल thank you so much once again मेरो बहिनी ज्वाइँ है। यस्तो अब के
केही
धेरै धन्यवाद है।
भन्नु अब
यहाँ दाइ
ठुलो पुरस्कार पाएको जस्तो प्रकारले thank you गर्दैछ।
अनि पुरस्कार त
हजुर हजुर।
ल यहाँ पुरा जुत्ता निकालेर प्रेसाले ल्याइदिएको।
ए यहीपट्टि यो लेस बाँध्ने भनेर यहीपट्टि नबाँध्ने भनेर चाहिँ
तपाईँले बाँध्नु न त्यो त अहिलेको लेटेस्ट यो जोर्डनको मेरो बहिनी ज्वाइँले ल्याइदिनु भएको।
म बाँध्छु है। एकदमै राम्रो ओरिजिनलमा हुन्छ।
लगाउनु न कस्तो हुन्छ कि हुन्न?
यहाँ फेरि मैलिन्छ है भनेर कि
अबे मैलिन्छ कि भनेर पुरा पिर्त गर्छ मेरो दाजुले, तर ठिक्कको ल्याइदिएछ है प्रेसाले।
एकदम एकदमै राम्रो के दाँतहरू जस्तो यस्तो भएको राम्रो, ठुलो पनि भएन सानो पनि भएन कि है।
अँ है राम्रो नि। अँ हो अर्को लगाउनु त।
अर्को यहाँ फेरि उगाइसक्यो।
फर्स्ट टाइम है दाइ तपाईँले व्हाइट लाउनु आँटेको हो,
कस्तो राम्रो हुन्छ कलर।
होइन जसरी राम्रो वाइट पनि लाउँछु।
तर राम्रो हुन्छ नि। अँ हो नि, मेरो बहिनी ज्वाइँले ल्याइदिनु भयो।
त्यो बिरामी उता डेनिस बाबाले कस्तो राम्रो ल्याइदिनु, के अरे पोहोर दसैँमा ल्याइदिनु भएको नि, तर नेपालमा भयो नि एडिडासको।
एउटा हरियो हरियो पनि थियो कि यो, तर हरियो भनेर अनि भनेर त्यो कस्तो मिठो खालको कि दाइले लाउनुहुन्छ नि टी
अब यो हरियो त म
ए हो
सर्ट, त्यस्तो अलिकति डार्क त त्यस्तो दामी थियो, तर यही राम्रो छ भनेर
हजुर
बिचरा हो नि,
छोरीले तिनजना गएको, बुढा छोरी म
तिनैजना बाउ छोरी आमा।
जुत्ता खोज्दै हिँडेको चिम्साचुङमा किनेको
खै हेर्नु त कस्तो देख्दो रहेछ। कन्नु चाहिँ पर्दैन है मेरो दाजु, धेरै नकन्नु।
बानी के मेरो
ल हेर्नु त, अँ कस्तो राम्रो देखियो।
है। ल
नि नि यसो त दाँत यसरी हिँड्ने। अनि मेरो एउटा के बहिनी
आफे
राणा विश्व बहिनी है, उहाँले पनि
बिचरा मेरो बहिनीले पनि पठाइदिनु भएको रहेछ।
अझ बिचरा प्याकिङ गरेर है।
अनि बिचरा हो नि,
छुट्छ भनेर कस्तो पिर लाग्यो भोइस मेसेज पठा पठाइ बिचरा उहाँ बहिनीलाई धेरै धन्यवाद।
यति माया गरिदिनु भएको भए टाढोबाट आउने हो किन भन न।
हो नि हजुर
शनिबार भेट्ने भन्थ्यो, शनिबार हामी त्यही जुत्ता खोज्न हिँडेको हिँडे भयो। अनि फेरि अरू म त फेरि कामबाट आउने हो नि त,
ए
हजुर
त्यही भएर जुन दिन यहाँ म 19 दिन छुट्टी नबसिकन काम गरेँ।
हो है बिचरा।
नेपाल आउन छुट्टी मिलाउन क्या, छुट्टी नमिल्ने भएर हो।
हजुर
बिचरा विश्व बहिनीलाई पनि के अरे विश्व के अरे राणा बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
विश्व राणा बहिनी है
अर्जुन दालाई माया गरेर खोल्दैछ उहाँ।
बुटोलको है।
खोल्दैछु।
पुरै प्याकिङ उसको। अब मैले टी सर्ट लिन्छु है भनेर उहाँ नखोल नखोल भन्छ अझै।
फेरि अन्न नपरे छोरीलाई फेरि के भयो होला दिएर त छैन खासै। यो केटा मान्छे टी सर्ट केटी मान्छेलाई के काम होइन त। ल यो डार्क ब्लू है, एकदम very nice,
तिनवटा कलर
Navy blue,
Very nice.
very nice,
navy blue.
म बेन्सनलाई
thank you मेरो बहिनी।
Navy blue.
खाना खुवाइकन
ल ल ल।
हुन्छ बिचरा बाबु बसिरहेको।
यो ग्रे कलर है, व्हाइट त्यसमा मिसिएको, अनि फेभरेट ब्ल्याक त झन् एकदमै
वाओ, ब्ल्याक कस्तो राम्रो पठाउनु भएछ बिचरा बहिनीले।
दाइको ब्ल्याक फेभरेट हो क्या
मेरो त एकदमै कालो है, मान्छे नि कालो छ नि त, त्यही भएर होला है।
होइन त्यस्तो कालो होइन है
है।
ठिक है, गाउँघर हिसी
प्रेस।
ह्यान्डसम
परेको, गाउँघर हिसी परेको हो।
ह्यान्डसम हो, ह्यान्डसम हो।
दाइ त
राम्रो छ, thank you मेरो बहिनी।
दामी छ है। लगाउनु त यो एकचोटि लगाएर आउनु त कस्तो, त्यही माथि लगाउनु न के हुन्छ र, कस्तो देख्दो रहेछ भनेर चेक गर्नु लाग्यो मैले चाहिँ।
हो र
म त फेरि चेक गर्नुमा नम्बर वान हो नि त फेरि।
साइज होस् है दाइ है।
साइज त दामी छ, कस्तो राम्रो देखेको।
एकदम न कालै राम्रो के मलाई त
अँ हो, कस्तो राम्रो देखेको सुहाएको
हिरो त्यस्तो हुँदो रहेछ
हो प्लेनै राम्रो के,
हिरो है ज्वाइँ।
एक नम्बर।
प्लेन राम्रो
प्लेन राम्रो, प्लेनमा धेरै
प्लेनमा राम्रो के हो?
साँच्चै हो।
बुट्टा घाटा भएमा पहिला लाउँदा लाउँदैन थिएँ।
हो यो।
ठ्याक्कै त्यो जुत्ता अनि यो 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 बिचको कलर छ नि, बिचको कलर
अनि तपाईँको त्यो अस्ति नैको ट्र्याक ब्ल्याक लगाउनु तपाईँ केटीहरू फिदा।
अनि हो त हो यो कलर के, यो कलर र त्यो जुत्ता लाउनु ठ्याक्कै मिलेछ व्हाइटमा
यो पनि लाउँछु
हो, यसमा यो कलर चाहिँ म्याच गर्छ।
हो के दाइ।
अनि प्यान्ट चाहिँ जिन्स लाउने के,
जिन्स लाउनु
कालो कालो।
कालो है, कालो
अँ
कालो भए हुन्छ अनि ब्लू भए हुन्छ।
जिन्स अथवा ट्राउजर भए नि हुन्छ।
कालो ए हजुर अँ ल
ट्राउजर भयो नि हुन्छ। अनि
अँ
ल बहिनी धेरै धन्यवाद।
कस्तो झिल्के देखेको।
र तिनटै ट्राई गर्छु।
कहिले पर जानु त हेरौँ, पर जानु त अलि पर। राम्रो देखेको, अग्लो भएर के अरे
आफ्नो दाइ कस्तो छ भने त्यसलाई थाहा छैन, आफ्नो दाइ कस्तो छ भने थाहा छैन त्यसलाई।
हो।
अब हामी नानी यो ब्लू ब्याग छैन,
लगाउनु त त्यो पनि।
यो पनि मलाई नि
ल विश्व बहिनीलाई धेरै धेरै धन्यवाद। मेरो अर्जुन दाजुलाई मिठो मिठो कलरको बुचारा मेरो यहाँ प्रेसा बहिनी र ज्वाइँले लिएर आइदिनु भयो बुचारा।
ए
म चाहिँ पल्लो ऐना नि हेर्न जान्छु है एकचोटि
लु जानु पर्दैन है अब ऐना सैना हेर्नु बाहिर चाहिँ।
भोलि दिउँसोतिर एकदम आरामसँग हेर्नुहोस्,
यो बाइक।
अँ भने के
नुहाइ धुवाइ गरेर ट्याक्क।
बिचरा क्युरियोसिटी भएर नि त होइन अर्जुन दाइ,
हजुर
अब
रातभरि निन्द्रा लाग्दैन दाइलाई, फेरि गइहाल्ने
ऊ हेर न त्यहाँ, अब ऐना हेर्नु पो जान्छ त ऊ त्यहाँनिर,
दाइको फेभरेट प्लेस।
ऊ यहाँनिर छ नि त ऐना, ऊ त्यहाँनिर हेर्नु।
राम्रो नि, एकदमै राम्रो।
अब यहाँनिर प्योर भेज पऱ्यो है हाम्रो बहिनी ज्वाइँ चाहिँ प्योर भेज।
ल ज्वाइँ र बहिनीलाई स्वागत अब एकछिन।
ल
ल
अब नन भेज हुनुहुन्छ अरे, मासमती नखास फेरि
ल खानु खाऊ है। ल होइन कति पनि हुँदैन यो यति यति छ। ल ज्वाइँ लिनु ल, ल
भात धेरै हुन्छ
Thank you so much.
ल
होला।
हुँदैन हुँदैन, त्यति भए खानुहुन्छ,
खाना चाहिँ धेरै होला जस्तो लाग्यो।
सक्छ हौ सक्छ हौ हजुर।
लिनु हौ लिनु
सक्नुहुन्छ।
50
हो। हजुरलाई पनि पस्किदिन्छु यहाँ ज्वाइँ र बहिनीसँग खानु न।
अब खाइहाल्यो।
दाइ खानु न सँगै, हजुर पनि खानुभयो हुन्छ क्या हजुर,
हामी दाजुभाइ होइन,
दाजु बहिनी त एकछिनमा
निकाल्नु निकाल्नु
हामी एकछिनमा
हामीलाई भयो
अनि धेरै नहालिदिनु, धेरै नखोलिदिनु।
निकाल्ने होइन,
यति मात्रै राख्ने के,
ल ज्वाइँ
मौसी चाहिँ निकाल्नु के,
धेरै भयो क्या
फेरि।
ल तपाईँ लाभ नमान्नु न, भोलि पर्सि 6 महिना आउनुपर्छ, फेरि
मम्मी।
ल प्रेसा ल्याऊ ल।
मलाई पनि धेरै हुन्छ कि
दाजु खै मै लगाइदिन्छु
ल
के हजुर?
मेरो बहिनीहरूलाई यो मुलाको अचारहरू।
मुलाको अचार।
ए
आज अब भेज भएपछि त
अनि हजुरलाई नि खाना पस्किदिइहाल्यो।
पस्किदिन्छु म।
यो भन्दा नि उयसको लगाइदिन्छु के अरे यहाँनिर
तर माया चाहिँ एकदम हाम्रो विजय गुरुङ पनि मान्छेहरूलाई साह्रो माया गर्ने, एकदमै एकदमै गुड बोय हो नि त एकदमै।
म चाहिँ होइन।
दाइ ज्वाइँको मात्रै बढ्ने हुन्छ
खालि उसको मात्रै भन्छ कि उसले त मैले मनमै थाहा छ नि है, मेरो बहिनी कस्तो छ भने मलाई मनमा थाहा छैन त, उसले
हस्
अनि भन्नु पर्यो नि त।
भनेरै देखाउन पर्ने होला कि। अनि यत्रो चाहिँ कसले गरेर त, तिमीले गरिरहेको त?
यहाँ एउटा अचार यहाँ लगाइदिनु।
यहाँ मैले बनाएको
हुन्छ दाइ।
भयो दाइ, अहिले भयो, पुग्यो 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 रे, पुग्यो।
होइन धेरै पनि अब उहाँहरू भर्खर
नै
निकालिहाल्यो अब।
आउनुभयो, टन्सिल हुन्छ यताउति। यो इम्ली छ नि त अहिले है, अमिलो छ, टन्सिल पनि हुन्छ कि फेरि है।
के हुन्छ अरे दाजु?
टन्सिल घाँटी
टन्सिल के घाँटी दुख्ने,
इम्ली छ नि त भन्ने सँगै।
समात्छ भन्नुभयो।
घाँटीसम्म चाहिँ भने कि पानी जुधेको हुन्छ, इधर उधर हुन्छ होइन। त्यस्तो कुराहरू पनि बुझ्नु पऱ्यो नि त होइन।
लु
ल लिस्ले
ल लिनु ज्वाइँ।
खानुहुन्छ
होइन दाइ पनि बस्छ
म बस्छु, मलाई कम्ती है नि।
सँगै खानु
अझै
ल
फेरि अहिले आत्तिहाल्छ नि ज्वाइँ फेरि।
ल, thank you. हो आज त
ल ल मेरो ज्वाइँ नारायण भाइ यहाँ।
ल हस्बेन्डले पनि पस्किदियो।
ल हस्बेन्डलाई पनि पस्किदिइहालेको मैले।
ल हस्बेन्ड पनि त,
ल बसिसो
ल भयो।
तर आज त किन ज्वाइँ कस्तो भोक लाग्यो त्यहाँ त भन्नु भएन मेरो ज्वाइँले।
ल बस्नु हजुर।
ठ्याक्क सा के अरे
यता बस्नु नि त।
होइन पर्दैन, प्रेसर
एकछिन
बहिनी ज्वाइँ देखेर खुसी हुनुभयो।
अन्त दाइले होस् भने
पर्दैन के हुन्छ के हुन्छ।
पर्दा पर्दा मलाई
यो हाल्थ्यो नि, यो हाल्थ्यो के गरेर पनि तिमीले चाहिँ फेरि भनेको उनीहरू सन्चो हुँदो रहेछ नि त बेला बेलामा। अचम्मै छ त।
मलाई चिया एउटै हो।
अँ ल बस्नु ल ल हजुर बस्नु,
म सारिदिन्छु ल,
दाइ
म पानी सारिदिन्छु हजुर बस्नु।
म सारिदिन्छु।
हजुर बसिएन, सँगै बसिएन भने के साह्रो हो कि हाम्रो विजय गुरुङ। आमामामा सबै कुरा हामी गरिहाल्छौँ नि, तपाईँ बस्नु नि त थपक्क लाएर चपो लाएर।
बिचरा दाइ,
यस्तो है दाजु।
हजुर
thank you दाइ।
हुन्छ,
हुन्छ दाइ, यही हुन्छ, यही हुन्छ
यही हुन्छ, यही हुन्छ।
यही नै ठुलो कुरा है मैया,
हजुर, यही हुन्छ। पानी ढिलो खानु, यही हुन्छ।
होइन त जयनारायण?
एकदम पक्का, एकदम
यही ठुलो कुरा होइन त मैया?
ए दाइ एकदम आज
100%।
प्रेसा उयो दुधसँग माम खाऊ है अहिले
माइत
होइन,
हजुर हुन्छ भाउजू अहिले एकछिनमा।
लास्टमा तातो दुधसँग
माइत आएको
आज माइत आएको भेरी ह्याप्पी
मनपर्छ है।
हो नि।
मेरो दाइ भाउजू भएर।
ल ल
हुन्छ हुन्छ,
ल हुन्छ दाइ, लिनु है भाउजू
ल
ल ल
ल ल
खाइ ल दाइ।
ल ल ल ल हजुर
ल ल खाना सुरु गरौँ ल।
हो यो डल्ले त कस्तो मिठो हुन्छ,
डल्लेको पेस्ट
जयनारायण हरियो खुर्सानी पनि खानुहुन्छ
झन् मेरो फेभरेट के हो। भयो, यति भए त पुग्यो।
हो?
यो मुस्ताङबाट ल्याएको दाल हो यो।
सेन्ट नै कति
मुस्ताङे दाल।
ए अस्ति नै
राम्रो के यो खानाको सेन्टहरू के आम्मा
सबभन्दा झन् यो फर्सीको मुन्टो अल टाइम फेभरेट हो।
सबै।
नेपाल आउँदा खान पाएको हो।
यो त कहाँको अघि केलाउने बेलासम्म फाटा फाटा गरिरहेको थियो।
ल म यहाँ राख्छु नि
अब टिप्दै टिप्दै ल्याएको नि त मैले, खाइसि खाइसि।
ल ल हुन्छ ल खाएँ ल।
ल ल खानु ल।
लु काहीँ खाएँ
मेरो ज्वाइँ र बहिनी आएको आज म असाध्यै खुसी छु। मेरो यहाँ ज्वाइँ बाबु अनि यता अनि मेरो यता दुला।
कति मिठो
नन्न नन्ने भाइ हो तिमीले त, नन्द नन्ने भाइ।
ए के अरे
ज्वाइँ भन्नु नि भयो जे कम्फोर्टेबल हुन्छ है।
ज्वाइँ नै, मलाई त ज्वाइँ नै सजिलो लाग्छ।
आफूलाई जे कम्फर्टेबल त्यही भन न।
ज्वाइँ नै ठिक लाग्छ।
तिमीले कसलाई भनेको छ र नन्ने भाइ जयनारायण राजा यस्तो भनेर उल्कै रेस्पेक्ट गरेर जाने भए त के थियो र? दाजुबहिनी एउटै थियो नि। मैले काले कलौटे ठुँडे बुढो भन्छु, तिमीले पनि डेन्स बाबु भन्छ, उस्तै पऱ्यो भने
डेन्स बाबु भनेको नि उयो त हो नि होइन, रेस्पेक्ट त हो नि,
हो नि। साइलले डेनिस बाबुलाई भए ओ डेनिस तिमी यहाँ आऊ त भन्छ नि।
तर आफ्नो उयो।
हो त नि।
मेरो दिदीले नि बुढालाई ज्वाइँ भन्नुहुन्न, भाइ भन्छ।
अँ सजिलो के जे
भाइ हुन्छ,
हो बुढाले
सजिलो त्यही के।
भाइ बाबु भाइ
भाइ भन्नु, त्यस्तो भन्नुहुन्छ।
कसले? ए राम्रो नि त्यस्तो भने, त्यस्तो राम्रो नि म यहाँ।
दिदीले
आफ्नो आफ्नो जस्तै तपाईँ हजुर आइसे गइसे भने त अर्कै हो कि को को जस्तो।
लिनु हजुर।
मेरो ज्वाइँलाई
घिउ खानु, घिउ अलिकति हालिदिन्छु, थोरै
भयो
ल पर्दैन
हालिदिन्छु, हालिदिन्छु कि म
अँ भयो भयो हजुर
के म यहाँ
घिउ क्या घिउ
घिउ रे
त्यो त तताउनु पर्छ, फ्रिजमा तातो गर्छ।
होइन। अँ म त तताएर हालिदिन्छु ज्वाइँ म त
हुन्न,
हो हालिदिनु पर्छ तताएर। ल्यो तिमी यहाँ गरेर त ल म गरिदिन्छु तिमीलाई, किनभने घिउ
भाउजू पर्दैन रे।
पर्दैन।
पर्ले मनपर्छ नि त्यही भएर।
यो मैले बनाएको यहीँनिर लोकल घिउ है, यो चाहिँ म यहाँनिर झानेर हाल्छु।
जे पनि बनाउनु जाने नखाए पनि हो, जे नि बनाउनु जान्नुहुन्छ कि उहाँले।
नखाने है।
न अब घिउको बाहना हामीलाई फेरि दाजुभाइलाई पनि मन पर्दैन नि,
म घिउ कहिल्यै खाँदिनँ,
हजुरले मन पर्दैन।
मलाई पनि मन पर्दैन घिउ।
बिहान खाँदैन
ए म त फेरि घिउ त
अरूलाई चाहिँ दिन्छौँ कि खाने मन भने अब भने जस्तो हजुरलाई मनपर्छ भने हामीले दिन सक्छौँ।
घिउ भयो, घिउ दुध केही खाँदैन,
यहाँ यत्रो दुध हुन्छ, भान्जा भान्जीले नखाएर खेरै जान्छ बिचरा, हामी त खाँदिनँ नि।
दुध फाटेर जान्छ तर यहाँनिर ऊ
दही पनि मन पर्दैन, फेरि मही चाहिँ साह्रो मनपर्छ, मही साह्रो मनपर्छ मलाई, अलिक सफा राम्रो हुनुपर्छ।
मही चाहिँ खान्छु फेरि म। किन होला दाजु?
गरममा कस्तो मिठो हुन्छ है मही
हजुर उसँग नि खान्छ हामी त झन्।
मही चाहिँ गरम महिनामा साह्रो मिठो हुन्छ।
हजुर
बिचरा
दाइ आज क्यामराम्यान भयो तपाईँ,
हजुर हजुर
अँ
गुड।
अब म पढ्न डाइरेक्टर पनि हुन सक्छु।
कोही कोही बेला यस्तै नै राम्रो।
हजुर
हो नि।
फोन।
तिमी पल्लो मल्लो घरैमा बस्यो माया नजरको
हुन्छ, ट्र्याक्टर गर्नु के हो? हेलो, खाना खाँदै हो के गर्नु सर?
हजुर, खाना खाँदैछौँ हामीहरू।
भरैमा। ल भाषमा खासमा बेला फोन आयो फेरि मेरो बहिनीको।
ए ल, कता हुनुहुन्छ हजुर? ए ल ल, अब खाना खान्छ नि एकछिन।
ल ल, हुन्छ हुन्छ युवराज, ल
ल ल, हस् ल, thank you भाइ।
ए मटर ल्याउनु भयो तपाईँहरूले?
हजुर, भन्नाले उहाँहरू चाहिँ फेरि उहाँहरू पनि फ्यामिली यस्तै भइसक्यो क्या, चाडबाड आउँदा दिनभरि बिचरा।
मटरमा आउनु भयो? ए ए ए ए ए राम्रो नि त्यस्तो
हो नि,
नानी उता बाहिर उता जानुभएको फेरि
होइन? हजुर हजुर
सजिलो।
हजुर 9 बजीतिर भन्थ्यो नि त।
हजुर।
खाना खानु बोलाउनु भन्थ्यो नि उहाँहरूलाई।
अन्त त्यही भएर यहाँ छ कि
होइन, उता
अन्त बोलाउनु नि त, खानाहरू पुरा छ यहीँ बोलाउनु न।
बोलाउनु छ।
अनि कहिले गएर खाना हुन्छ एकचोटि फोन गरिस त, यहीँ रमाइलो हुन्छ।
होइन, उता फेरि उता ट्रिपमा गएर फर्केर आउनुभएको क्या अहिले।
हजुर। ए
फेरि बोलाउँ न त्यसो भए।
हो कि त्यो पनि
त्यो त पनि बोलाउनु न एकचोटि खाना खानु यहीँ आउनु भनौँ न।
कति अरे यो?
त्यसो भन्नु न। खानु चाहिँ के हो त है?
खाना खानु बोलाउनु, खाना खानु।
अँ खाना छँदैछ।
भाइ
युवराज
ए घिउ
हजुर कहाँ हो? ए आउनु न नि यहीँ माथि दाइकोमा हाम्रो खाना
मलाई होइन बहिनीलाई चाहिँ लगाइदिनु न।
आउनु क्या, दाइ र भाउजू सबैले बोलाउनु भएको छ, आउनु सबैजना
त हात छोड्नु त, त्यहाँ अर्जुनले खिच्दैछ।
अँ फेरि हुन्छ, फेरि पोल्ला।
आउनु है। ल ल,
यस्तो माया गर्ने दुलाई पाउनुहुन्छ तपाईँले?
अन्त
घिउ खानु जिउ
अचार मात्रै
गयो गयो भाउजू गयो,
बनाउनु भन्ने जहिले खाने रे।
नै नै नै, म खाँदैन, म
खानु हो त।
ल
अचार मात्रै लगाइदियो, ठिक छ।
Thank you.
लु
ल,
हो नि, आज त घिउको
तर घिउ खाएको एकदम राम्रो अरे नि।
राम्रो रिस आउने नामै कस्तो राम्रो भइसक्यो।
ल पर्लाई है। तपाईँ पनि फेरि मामा हालेको त खाँदो रहेछ त।
त्यो राम्रो लाग्नु
कस्तो घिउ त प्रेसरले त नि, तर यो घिउ खाए अनुसार त तर त्यस्तो छैन है।
एकैचोटि घिउमै पौडी खेल्यो है।
तपाईँलाई साग हालिदिन्छु,
यो काको जिन्दगीमा
मलाई भयो, मलाई के
जै अलिकति मामा हालिदिन्छु थोरै।
नै यति एकदम ठिक छ, मलाई यतिले पुग्छ।
ल
हाम्रो गाउँतिर हेर्नु त सबै चकामा नजमै घर बत्ती कसैको बोले होइन भाइ, 7 बजे नै हो। अब यस्तो
अनि यस्तो नि त, अब काम गरेर आएपछि सबै त्यस्तै त हो नि।
जे गरेर आयो नि भयो नि त, हेर नि त्यहाँ पसल पनि जम्मै अहिले यतिखेर केही चाहियो भने पाइन्छ नि जिन्दगीमा।
घर भद्रगोल छ है हाम्रो चाहिँ, सबै यता उता छ।
भद्रगोल छ जिन्दगीमा, अब हुँदैन नि त फेरि चिटिक्क पनि हुन्छ नि त, धेरै ल्याङ ल्याङ नगर के भने।
अँ हो है। I love you मेरो दाजु।
I love you to मेरो बहिनी होइन, म चाहिँ अब मेरो भन्नु के भन्ने, हेर न आउनु मलाई कस्तो लागेको तपाईँको बिलाई
मलाई नभन्नु,
कसलाई भन्ने त फेरि बित्त बिसरी बिहा बिहे के बिरामी दिनु है।
आफै मिल्नु।
किन अर्को छ नि बप्सुकोटी अचार छ
होइन यही छ भने यही छ, यही राम्रो छ।
दुध पनि ल्याएको कता हो त्यो दुध हाल्नु चाहिँ?
हाल्दिनँ दुध त्यहाँ मामा होइन, त्यो खाइसक अनि त्यो हालिदिन्छु म के।
माम अलिकति सुक्खा तोरिहाल्नु गर्दै
म त पिउँछु, म त यो
हेत्तेरिका फुक्का मामसँग खाऊ न, कस्तो मिठो हुन्छ त्यो खाऊ त, त्यो पहिला बिस्तारै
अहिले फेरि म आउनुहुन्छ कि तपाईँले
के को अचार यो?
भन त। ज्वाइँ ज्वाइँ पेन हुन आँट्छ
चिकन ल खानु
माइत आएको खाएको खाइ खाएको खाइ।
नभन्नु है त्यस्तो बिचरा मेरो बहिनीलाई।
खाना पनि त मैले त कति वर्षमा आउँदैछ
हो नि। चार मेरो बहिनी
6 महिनामा आउनुहुन्छ अरे, खुसी लाग्यो।
उसलाई पुरा हाल्दैछ यहाँनिर।
माइत
तपाईँ नि खाने हो?
खाँदिनँ म, ल ल खानु है।
अनि त्यस्तो कुरा नगर्नु।
झगडा परेर अलिअलि छैन फेरि दुईजनाको
दाइ र बहिनी हो।
भाँडा माझ्नुमा
होइन तपाईँले त्यो व्हाइट कलर लुगा लगाइरहनु भएको अनि त्यही हो
सबै लाग्छ नि त, त्यही भएर
किन हुन्न
होइन। छोड्नु त्यहाँ छोड्नु, छोड्नु। तपाईँलाई सन्च छैन क्या जानु
है
ला दाइ
है ज्वाइँ
हजुर,
यसै नै हो दाइ
एकदमै।
के अड्किँदैन के त्यहाँ राख्न चाहन्न तपाईँ जानु भने कि बहिनी
नै
कसले धेरै मान्दो रहेछ म हेर्छु है।
आऊ यता।
ल
हुन्न
कान्छी यता आइज, लु भन्नु भयो, आइज यता पर्दैन।
अँ के प्रेस यता आऊ भने।
ल
अर्जुन जेठानले पो जितेछ धेरै।
ला बिचरा दाइ अर्जुन दाइ बहिनी हुँदा हुँदा
त्यस्तो भएर नि एकैछिन गरिदिनु।
बिचरा।
दाइले
मेरो यहाँ नन्दसँगै यहाँ पठाइदिँदैछु मैले यहाँ सामान चाहिँ पोखराको लागि चाहिँ इमर्जेन्सीको लागि रातिहुँदी यहाँ प्याक गर्दैछु।
ए त्यहाँ त
लगन चाहिँ कहाँबाट आएको?
हजुर कहाँ गएर होला?
हेर त प्रेसा मलाई थर्काएर केही गर्दैन भने।
यस्तो विचार गर त कहाँ गएर होला त, कहाँ गएर होला भने थाहा हुनु पर्दैन जिन्दगीमा।
बुचरा मेरो बहिनी ज्वाइँ सबै गयो, जुत्ता छामेको छामेको, एउटाले सर्ट लगाएको।
त्यस्तो होइन फेरि लाउनै नपाए जस्तो चाहिँ नसोध्नु होला है हजुरहरूले। मैले त्यो हेरेँ नि, मलाई एकदमै मन परेको जिन्दगीमा मैले एडिडास भन्थेँ कि नाइकको पनि यस्तो राम्रो ल्याइन्छ भनेर सोचेको थिइनँ। मेरो बहिनीलाई धेरै धेरै धन्यवाद, मेरो बहिनीलाई, मेरो ज्वाइँलाई, मेरो भान्जीलाई। यहाँ सुन्नु न, एकदम राम्रो भयो। तर म यो जुत्ता चाहिँ कहिले लाउँछु भने यो मेरो गाउँको तारुका अनि मेरो जुन गाउँ साइडमा चाहिँ के जस्तो हिल साइडमा चाहिँ लाउँदिनँ, प्लेन साइड छ अनि त्यहाँ चाहिँ सडकहरू वातावरण अलिकति धुलो मैलो नभए मात्रै लाउँछु, नभए भने त्यत्तिकै राखिरहन्छु कि सजाएर। मेरो बहिनी यति गरेर गएर अनि दिपिकालाई पनि होइन यस्तो गर्नु भनेर अलिअलि हल्का पैसाहरू दिएर जानुभएको, त्यसमा पनि धेरै धेरै धन्यवाद।
काले कराउटे हिरो बनाएर आइसक्यो उहाँ, बहिनीले ल्याइदिएको सर्ट।
राम्रो हो नि त, एकदमै राम्रो छ नि त। तर कलर चाहिँ भाग्यमानी जस्तो दुलो पाएर भाग्यमानी।
खालि खालि काले कराउटेलाई भन्छ है, त बेहोरा नराम्रो है।
अनि तँलाई के भनेको छ मैले कुरा बुझ्नु सुन्नु छैन, अनि अहिले भुटेर पस्ता दिन्छ। अनि त्यहाँबाट यसरी अहिले मलाई झन् हँसेर यहाँ सुन्नु न नारायण, अब यस्तो हुन्छ नि त घरमा पाहुना चाहिँ होइन, हामी दाजुभाइ नै त्यो लसुन किन्नु थियो कि अब भोलि त्यो अचारमा हाल्थेन नि त, अदुवाहरू यता किन्नु थियो।
यस्तो रिसाउँछ हेर त बहिनीसँग। लसुन यता उता केही थिएन।
हामी गएको फोन आयो अहिले होइन, अनि
के के भएको भनिदिनु न आज।
अनि फेरि यहाँ फेरि त्यो धुलो झर्न छोडेको छैन, यहाँ कोरोना छोडेको छैन है।
यहाँनिर ट्रसको कामले
म आज फेरि हिजो नुहाएको, आज नुहाएर कस्तो चिटिक्क परेर राम्रो भएर बसेको थिएँ कि म। अनि त्यहाँबाट त्यसो गर्दा यामा हो नि त, अनि फोन आयो कि हाम्रो मेहमानको, तर धेरै धेरै धन्यवाद उहाँहरूलाई। हामी त बिफो पनि बियो बिचा बियो हामी त घर पुग्ने मात्रै यतापट्टिबाट राख्यो के बिचा बिन है। अनि त्यहाँबाट त्यसो गरेर अनि पछि भएपछि अनि त्यहाँ त मेरो मोबाइल कहाँ भनेर सोध्ने भएको
चिप्लेर सिँढीमा छ नि,
तर कति खुसी भएर जानु भयो उहाँहरू, हेप्पी हुनु भयो नि उहाँहरूले राम्रो।
सिँढीमा चिप्लेर आज दाजु बहिनी छ्या।
त्यहाँ गाउँमा राखेर चाहिँ यही ठाउँको गाउँमा यो खुट्टै लगाइदियो जस्तो भएको।
घर कस्तो भएको थियो भन त?
फेरि यहाँ यसरी पोल्दै जाँदै यहाँ कर्ण ठोकियो होइन, मेरो यो कर्ण ठोकिएर म त पुचुक्कै भएको। अनि त्यहाँबाट त ए मेरो चाहिँ तपाईँ फेरि तपाईँ गएको, तपाईँ रिसाउनुहुन्छ, म त कस्तो रिस उठ्यो तपाईँ।
हो नि त, अन्त मलाई के थाहा पढाएर
यहाँ दिनभरि दाजुबहिनी बस्ने रे, अन्त केही नगरिकन बस्छ जस्तो क्या।
अन्त दिनभरि घर कस्तो थियो भन त?
अनि यहाँ कस्तो घर कस्तो कस्तो भद्रको तपाईँ भोलि एक दिन यहाँ सुन्नु,
होइन हौ, रातिको बेलुकाको अब घरमा पाहुना आएको छ होइन, घरमा पाहुना आएको छ। तपाईँ 7:30 6:30 बजी 7 बजीतिर चाहिँ तपाईँ फर्सीको मुन्टा खोज्दै हिँडिरहेको छ, रिस उठ्दैन?
8 बजी फर्सी बन्द यहाँ टाउका मोबाइल बालेर चिप लाउने मान्छे कस्तो होला म? एउटा कुरा तपाईँ आउँछ नि, तपाईँ भोलि बेसर हेर्नु नि यहाँ कस्तो हुन्छ, दिनभरि बसेर त भर्याङ कस्तो हुन्छ, यो कौसी कस्तो हुन्छ,
दिनभरि बसेर।
अनुहार कस्तो हुन्छ?
काइलीको अनुहार कस्तो हुन्छ, कस्तो हुन्न।
हरियो।
अहिले त उता मोबाइलमै रहेको। यसलाई मैले कुन दिन कसरी उहाँछु भनेको थाहा
कस्तो गर्छ दाजु म
साइदिनँ नि भने मैले।
कस्तो हुन्छ भन्नु दाजु?
दाइ झापड हान नि झापड हान, तिम्रो बहिनी हिँडेन, तिम्रो बहिनी हिँडेन, मैले गल्ती गर्ने हान, के अरे तिमीले त्यसले गल्ती गर्ने हान भने मलाई। यहाँ सुन्नु न, आफ्नो घर बन्दैछ होइन त, अब यति गर्न नि त बेन्सन मिस्क होला पनि त, मिस्क त बार्का बेन्सन नि त गाह्रो पर्छ नि त। तपाईँहरूले यदि राम्रो गरिदिएर सबै रेडी गरिदिएर गयो भने त म त नि स्वर्ग गइन्छ क्या। मलाई पनि त्यस्तै लाग्यो क्या, मेरो दुई भाइ छोराको लागि छोरी त छोरी पनि होला, म त त्यस्तै गरेर मैले गरेको थिएँ। अब त्यस्तै भए अब उनीहरूले अहिले आफैले गरी खान्छन्, राम्रो छ। अनि मेरो काइले ज्वाइँ काइली बहिनी अनि एबिएम फ्यामिलीबाट सबैले होइन सबैले माया गरेका छन्, मलाई राम्रो भइरहेछ, यसमा म धेरै खुसी छु। अब अहिले यो ठाउँमा नभए थियो मलाई यो कुरा त आउँदैन थियो नि, तर मैले पनि आफूले आफैले गाली गर्छु, तर अर्जुने मुर्दा तेरो बिहेर छैन भन्छु नि त मैले घरिघरि।
होइन म चाहिँ के भएको भनेर त्यस्तो भएको र के भएको छु र म चाहिँ?
किन तिमी के भन्छ के भन्छ तिम्रो कुरा बुझ्न नसकेर म कुन दिन बुझ्छु। अनि त्यहाँ त्यही बेलामा त्यो घटो परेर काटेर कपाल एउटै नराख्ने भुतालिदिन्छु, त्यही हो। हाँसेर नजित है मलाई।
ल माम खामा अब मा कसम न सा कसम, अबि हामीलाई थाहा छ सबै कुरा।
माइकललाई भात दिनेहरू सानो झगडा परेको छैन।
तपाईँले तर गुरुङलाई ज्वाइँ, तर मलाई कहिले त्यस्तो गर, तर तपाईँले मात्रै होला अहिलेसम्म खालि माया नगरेको देखेको चाहिँ कसम भनेको अर्जुन दाइ।
कसलाई ज्वाइँलाई?
म चक्क परेँ। कहिले लु जीवनमा तपाईँले मलाई अहिलेसम्म के अरे तैँले पनि साह्रो माया गर्छस् भनेर, त पनि साह्रो राम्रो छ भनेर भन्छ लु अहिलेसम्म।
हजुर
लु भन्नु त तपाईँले लु मलाई
त्यस्तो मान्छे अनुसार हुन्छ।
मान्छे अनुसारको होइन के
यहाँ सुन्नु न, तिमीले माया नि गर्छौ नि गर्छौ, तर के तले माया गर्छौ, कस्तो खालको मान्छे हो तिमी? तिमी नै भर्खरको हो कि अलि बुढेसकाले छाएको हो कि अलि अधबयसी हो कि अलिकति अलरे बलरे हो कि भन्ने त्यो केही थाहा पाइनँ क्या मैले। माया मेरो काली बहिनी साह्रो माया लाग्छ मलाई। मेरो काली बहिनीको यत्रो सारा सता चिनजान भए यस्तो माया लाग्छ मलाई।
त्यो होइन कि, तर तपाईँले मलाई अहिलेसम्म लु राम्रो छ अहिलेसम्म त एकदम राम्रो छ, तपाईँले मलाई कहिले भन्नुभएको छ?
अनि
अहिलेसम्म भनेको छैन लु।
तिमीले त भन्ने होइन त, मैले मनमा राख्छु नि त मेरो बहिनीको बात
मनमा राख्ने होइन भन्, मलाई चाहिँ फेरि भनेको मनपर्छ है अर्जुन दाइ, तपाईँलाई थाहा छै छैन?
हो। म त कस्तो हुन्छ नि, मनमा राख्छु मेरो बहिनी यस्तो छ उस्तो छ भनेर सबै कुराहरू
ल ल भयो आमामै झगडा पनि लास्टै गर्ने क्या,
झगडा पऱ्यो होइन नि त
होइन कि मलाई,
डिस्कस एउटै चिजमा ग्याङ ग्याङ
यो त।
होइन कि मलाई लु,
दिनभरि झगडा गर्दा नि तिमीहरू सुत्दिन्जेलसम्म पनि झगडा परेको परेको गर्ने क्या, एकदम डिस्कस पऱ्यो।
होइन कि मलाई अहिलेसम्म जीवनमा तपाईँले राम्रो छ त के खालको के खालको के तालको के तालको भन्छ मेरो दाजुले क्या मलाई।
ल
अनि त्यति भन्दा तिमी अहिलेसम्म यस्तो चेप्रिन्छ बुढेसकाला भने, अनि मैले मेरो बहिनी पलेर आयो भने कस्तो हुन्छ होला भन त एउटा कुरा।
कस्तो अरे?
यदि मैले तिम्रो इह लाएर यस्तो मेरो बहिनी यस्तो यस्तो भन्नु तिमी यदि चेप्रिन्छ भने, अनि मेरो बहिनी त एकदम हुने छ, मेरो ज्वाइँ चाहिँ हुने छैन भन्यो भने तिमी कति चेप्रेर मातिन्छ होला ल भन नि एउटा कुरा।
माथि रुख रुखमा हिँड्छ ऊ त, भुइँमा हिँड्दैन के।
त्यो व्यवहार नराम्रो।
हुँदैन नि।
मेरो चाहिँ के अलिकति एकदमै यस्तो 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 गर्ने बानी छ नि त।
बाटा हिँड्ने मान्छे नि ढुङ्गाले हिर्काउँछ उसले, बाटा हिँड्ने मान्छे नि ढुङ्गाले हान्छ।
के भयो अरे?
होइन किनभने अब म जस्तो कोही छैन भनेर।
किन त्यो भने के भने मेरो यहाँ अचारको फोन आयो। के अरे मैले हिजो बेलुका के भने लु भन्नु त, हिजो बेलुका चाहिँ के अघि चाहिँ के भने भन्नु त, अघि चाहिँ होइन मैले म के भएको थिएँ अरे लु भन्नु त।
लु मिनिमाइज गरेर बाई गर, लु बाई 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 गर छिटो लु। ए लास्टै झगडा गर्ने। अनि न्यु खोज्नु किन गएको भात खाने बेला भात?
अघि चाहिँ तपाईँले के भनेको थियो अरे भन्नु त?
मेरो बहिनी म त यस्तो बिसिन रोग लागेको छ, तिम्रो भन्दा नि बढी तिम्रो कराई डल्ने, मेरो चाहिँ फेरि भात खानु बिसिन नबनाउनु
अघि पुरै ज्वाइँलाई कुरा लगाउनु भ्याइसक्यो पुरै। एउटाले चाहिँ फेरि तिम्रो के होला सबै बुझ्दैछु पो भन्दैछ दा चाहिँ।
हो त अन्त के पकाइरहेछ के बसाइरहेछ चुलामा थाहा नहुनु।
अब सबै कुरा कहाँ थाहा हुन्छ नि यहाँ, म यहाँ अचार पो बनाउनु नि।
उसको केही छैन। आफै उच्च पायो धरेर भयो के कुरो जान्छ मलाई पनि लैजा भनेर हिँड्ने मात्रै हो, उसलाई कसरी हेर्दैन, अनुहार बनाउनु पनि हेर्दैन।
किन लु मलाई भनिदिनु त, अनुहार परेको छु कि छुइनँ लु भनिदिनु है मलाई लु
छोड्नु
लु काइली लु यता आइज, लु यता आएर बाई बाई भनिहाल त।
मलाई
लु
ल एकछिन यहाँ
लु यता बस।
हानेर हानु पऱ्यो भने अलग कति लान्छ, कति लान्छ तिमीलाई
लु मलाई कसले मन पराउँदैन होला लु भन्नु त। तपाईँ अर्जुनको दाइ पो हो त हौ, म त अनि अर्जुन दाजुको बहिनी, ए अर्जुन दाईको बहिनी पो हो त म त।
अर्जुनेको दाई अरे फेरि
यस्तो बोल्छु। होसमा हुँदिनँ नि कहिले नि, जहिले नि बेहोसमै हो।
बिहोसमै हो।
अर्जुनको दाई भनेपछि त तपाईँ मेरो दाई
हाँसी फेरि।
दर्शन
दर्शन सलाम सलाम अलैकुम मालेकुम सलाम।
होइन। यस सुन्नु न, मेरो बहिनीलाई कस्तो भने बाला बुद्धि कहिले गएन, चाँडै त बुद्धि हराओस् है भन्ने विचार छ मेरो। अन्चिरे भाइलाई अनि रसगुल्ला खाने रोग कहिले हराएन, त्यो चाँडै हराओस् है।
कहिले हराएन हो।
अर्जुन दाईलाई फेरि एउटा यति कुरा सुन्ने बित्तिकै सेन्टी हो नि, त्यो रोग चाहिँ चाँडै हराओस् है। तर म आज त भएन, हुँदिनँ म।
हो भएन। ल सबैलाई सानो हाम्रो मिनी भ्लग के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला।
के हो मिना भला भने हाम्रो बिएन फेरि होइन र
मिनी भ्लग क्या, मिनी भ्लग सानो सर्टकटमा भ्लग बनाएको के कस्तो लाग्छ तपाईँहरूले भनिदिनु होला। मेरो अर्जुन दाजु अनि म हाम्रो होल फ्यामिलीलाई एकदमै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हृदयदेखि
थाउजन्ड ल पोडी उडी चुप्पा।
कडर लभ उनी चुप्पा I love you है।
I love.